38औं विश्व एड्स दिवस 2024 को अवसरमा ललितपुर महानगरपालिका वडा नम्बर 2 को सहकार्यमा सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सानेपा र प्रहरी प्रभाग सानेपाको संयुक्त आयोजनामा आइतबार भएको दोस्रो अन्तर्विद्यालय स्तरीय सांस्कृतिक नृत्य प्रतियोगिता 2081 मा मन्तव्य राख्नुहुँदै ढकालले एड्स मात्रै नभएर अन्य विभिन्न किसिमका संक्रामक र खतरनाक रोगहरू लाग्न नदिन सचेतना गराउनका लागि विद्यार्थी भाइ बहिनीहरू मार्फतको सचेतना प्रयास महत्त्वपूर्ण र प्रभावकारी हुने बताउनुभयो। उहाँले ओडाको सहयोगमा सामुदायिक सेवा केन्द्र मार्फत भएको कामहरूको प्रशंसा गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेको प्रतिभाको प्रशंसा गर्नुभयो।
यसरी समुदायमा एड्स मात्रै नभएर एड्स जस्तै अन्य खतरनाक र विभिन्न खालका रोगहरू निम्त्याउन नदिनको लागि जनचेतनामूलक कार्यक्रमहरू मार्फत आम समुदायमा जनचेतना जगाउने यस्तो खालको सांस्कृतिक नृत्य प्रतियोगिता पनि एउटा सार्थक प्रयास हुन सक्छ र विद्यार्थी भाइबहिनीहरूले जुन अहिलेसम्म प्रस्तुत गर्नुभएको असाध्यै उत्कृष्ट नाचहरू प्रस्तुत गर्नुभएको छ र आगामी अब प्रस्तुत गर्नुहुने भाइबहिनीहरूको पनि पक्कै पनि उत्कृष्ट नृत्य छ भन्ने विश्वास छ। यहाँहरू सबैलाई जो जो प्रतियोगितामा भाग लिनुभएको छ सबै विद्यालयका सबै विद्यार्थी भाइबहिनीहरूलाई उहाँहरू नै एकदम उत्कृष्ट हुनुहोस्, प्रथम हुनुहोस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई पुनः यस कार्यक्रममा मलाई स्वागत र सम्मान जुन गर्नुभएको छ त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै म मेरा भनाइ यहीँ अन्त्य गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
ललितपुर जिल्ला प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक शेखर खनाल एड्स दिवस पारेर साना साना भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटनका लागि गरिएको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले एड्स जस्तो संक्रामक रोगको नियन्त्रण र न्यूनीकरणका लागि यस्ता सचेतना कार्यक्रमहरू महत्त्वपूर्ण हुने भन्दै संक्रमित बिरामीलाई हेला गर्ने र हेयको दृष्टिकोणबाट हेरिनु नहुनेमा जोड दिनुभयो। उहाँले आफू पनि टीका वृद्धाश्रममा अध्ययन गरेर यो स्थानसम्म आइपुगेको बताउँदै राम्रोसँग अध्ययन गरेर सफलता हासिल गर्नका लागि विद्यार्थीहरूको हौसला बढाउने काम गर्नुभयो।
एउटा साना भाइ बहिनीहरूको कला प्रस्फुटन गराउने उद्देश्यले आज जुन यो कार्यक्रम आयोजना गरिएको छ त्यसको लागि आयोजक वर्गहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरूले एउटा त हाम्रा साना साना भाइ बहिनीहरू, भविष्यका कर्णधार भाइ बहिनीहरूको भित्र रहेको यो कला प्रस्फुटन गराउन, एक्सपोज गराउन एउटा मद्दत पनि मिल्छ र साथसाथै आज जुन कार्यक्रमको अवसरमा हामीले विश्व एड्स दिवस जस्तो अन्तर्राष्ट्रिय दिवसको अवसरमा त्यसलाई आयोजना, त्यो कार्यक्रमको आयोजना गरेको छौँ। त्यसलाई पनि त्यसको सन्दर्भमा पनि आजको यस कार्यक्रमले अहिलेको यो सङ्क्रमण जसरी भइरहेछ, यो भयावह रोगको एड्सको, त्यसलाई पनि अझ न्यूनीकरण गर्नको लागि मद्दत मिल्छ भन्ने पनि एउटा विश्वास दिएको छु। मैले हिजो भर्खर एउटा रिपोर्ट पढेको थिएँ कतै, सन् 2000मा नेपालमा एड्स रोगको सङ्ख्या जति थियो, सन् 2003मा त्यसको सङ्क्रमणको सङ्ख्या 91% घटेको छ अरे। मैले आज बिहान भर्खर कतै पढेको। भनेको मतलब अहिले हाम्रो देशमा एड्स जस्तो भयावह सङ्क्रामक रोगको सङ्ख्या बिस्तारै बिस्तारै यो विभिन्न सचेतनाको यस्तै किसिमका सचेतनामूलक कार्यक्रमहरूको कारणले हुन सक्छ, घटेको छ। र यस सङ्क्रमणबाट सङ्क्रमित भएका बिरामीहरू हुनुहुन्छ भने पनि हामीले माया गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ। अब यो बिस्तारै बिस्तारै यो पहिला जस्तो हेला गर्ने, तिनीहरूलाई चाहिँ हामीले बहिष्कार गर्ने, समाजबाट टाढा राख्ने जस्ता क्रियाकलाप हुन्थ्यो, त्यो क्रियाकलाप बिस्तारै हट्दै गएको छ र त्यसैको फलस्वरूप हुनसक्छ। अब अहिले त्यो सचेतनाको कारणबाट पनि हुनसक्छ, त्यसको तथ्याङ्कमा पनि कमी आएको छ।
वडा नम्बर 2 का अध्यक्ष राजेश कुमार महर्जनले विगतमा एड्स रोगीलाई छिछि र दूर दूर गर्न अवस्था रहेकोमा पछिल्लो वर्षहरू सुधार हुँदै आएको बताउनुभयो। उहाँले हरेक वर्ष एड्सका विषयमा चेतनामूलक कार्यक्रम हुँदा सचेतना बढ्दै गएकोले समाज सकारात्मक रूपमा अगाडि बढिरहेको बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई लक्षित गरेर गरिने यस्ता सचेतनामूलक तथा प्रतिभा प्रदर्शन गर्ने कार्यक्रमहरूले गम्भीर किसिमका संक्रामक रोगबाट बच्नका साथै समाजलाई सभ्य र संस्कृतियुक्त बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। वडा अध्यक्ष महर्जनले विगतमा एड्स लाग्ने बित्तिकै मृत्युवरण गर्नुपर्ने अवस्था रहेकोमा अहिले औषधिको माध्यमबाट उपचार गर्ने परिस्थितिसम्म आइपुगेकोले रोगीलाई आदर सम्मानका साथ रोगमुक्त बनाउन प्रेरित गर्नुपर्नेमा जोड दिनुभयो। वडा अध्यक्ष महर्जनले सामुदायिक सेवा केन्द्रलाई वडाबाट वार्षिक रूपमा बजेट विनियोजन गरेर सामाजिक सचेतना जगाउने नीति तथा कार्यक्रमहरू तय गर्दै समाजलाई सभ्य सुसंस्कारयुक्त बनाउन काम गर्दै आएको बताउनुभयो।
जुन आज विश्व एड्स दिवस डिसेम्बर 1 को दिन मनाउने गर्छन् र ती मनाउने क्रममा चाहिँ विश्व एड्स दिवसलाई निहाल्दै हेर्दाखेरि विगतमा यो एड्स भनिसकेपछि भयावह र छुवाछुत जस्तै अलि हेला गर्ने किसिमको छ भने त्यसपछि क्रमगत रूपमा विश्व यो जुन अहिले क्रमगत रूपमा अघि कम हुँदै गएको छ र त्यसलाई आवश्यकता नै यो चेतनामूलक कार्यक्रम हो। विशेष गरी सबैले चेतनामूलक कार्यक्रम गरिसके पश्चात चाहिँ अहिले हरेक ठाउँमा हरेक नागरिकहरू सचेत छ र ती सचेत रहनलाई पनि यो अन्तर स्कुल विद्यालयमा पनि भाग लिँदै गर्दाखेरि अब युथ जेनेरेसनहरू र हिजो लागिसकेका जुन बिरामी लागिसकेका रोगहरू व्यक्ति बाहेक अन्य रोगहरू यो लसित यो विश्व एड्सले अन्य एड्सलाई चाहिँ बिरामी नबढोस् भन्ने किसिमले यो किसिमको कार्यक्रमले पनि केही सचेतना गर्छ। पक्कै यो किन भन्दाखेरि अरूसित यौनबाट नै कतिपय चिजहरू हामीले एड्समा तथ्याङ्क रूपमा छ भने सँगै हामीले प्रयोग गर्ने औजारहरू हामीले ब्लेड चलाउँछौँ र त्यो रगत अर्को ब्लेडले चलाउँदाखेरि त्यो रगत मिसिएपछि ती त्यस्ता चिजहरूले पनि एड्सको रोगको शिकार भएको छ। र पक्कै हिजो एड्स लाग्दै गर्दाखेरि मान्छे मृत्युवरण भन्ने चाहिँ एउटा ह्यारेसमेन्ट र एउटा मृत्युसँग चाहिँ अब म मरेँ भन्ने छ भने अब अहिले त्यस्तो छैन। त्यसको औषधि उपचार पनि आइसकेको छ र औषधि उपचारले पनि मान्छेको जीवनयापनलाई अगाडि बढ्ने चाहिँ मद्दत गरिरहेको छ भने अहिले क्रमगत रूपमा भाइ बहिनीहरूमा विशेष गरी यो क्लासहरू लिनुपर्ने पनि जरुरी छ। र सँगै सामुदायिक सेवा केन्द्रलाई हामीले वडाबाट बजेट विनियोजित गरेर सामुदायिक सेवा केन्द्रले वार्षिक कार्यक्रमको नीतिअनुसार आज पनि एउटा यो कार्यक्रम हो र त्यसपछि उहाँहरूले फेरि लागु औषध कार्यक्रमहरू छन् भन्ने सबै स्कुलहरूमा चाहिँ सेल्फ डिफेन्सदेखि लिएर लागु औषधको क्लासदेखि लिएर सबै स्कुलहरूलाई दिँदै कार्यहरू छ। किन पक्कै यो कार्यक्रमले महत्त्व राख्छ र यो कार्यक्रममा भाग लिनुभएका सबै स्कुलका प्रिन्सिपलदेखि लिएर सबैले यो मेहनत गरेर आज यहाँहरूले आफ्नो बाबु नानीहरूलाई यो प्रतियोगितामा भाग लिनलाई यहाँहरूले लाउनुभयो र सँगै सबैको भाइ बहिनीहरूको चाहिँ राम्रो प्रस्तुति छ र राम्रो प्रस्तुतिमा पनि गर्दाखेरि चाहिँ निर्णायक मण्डलहरूले चाहिँ छान्नै पर्छ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र प्रमुख रूपमा फाइभसम्म राखे पनि त्यही बाहेक चाहिँ विद्यालयहरू पछि पर्ने पनि तर पक्कै होइन, यो एउटा सहभागिता हो। यो सबै विद्यार्थीहरू, विद्यालय भाइ बहिनीहरू सबै फर्स्ट हो। यसलाई चाहिँ यहाँले हामीले बुझिदिनुपर्छ। किन भन्दाखेरि फर्स्ट, सेकेन्ड, थर्ड भन्दाखेरि अरू विद्यालय चाहिँ खुसी हुँदै गर्दाखेरि अन्य भाग जुन पछाडि परेकोहरू चाहिँ अलिकति निराश हुन सक्छन्। त्यसले पनि यसले एउटा प्रतियोगिता हो, भोलिको दिनमा अगाडि बढ्न सक्छन् र यसमा कमी कमजोरी के छन् र यसलाई भाइ बहिनीहरूको क्षमतालाई अगाडि बढाउनलाई चाहिँ स्कुलहरूले चाहिँ अहिले यसो देख्दाखेरि चाहिँ प्रतियोगितामा भाग लिँदाखेरि हिजोको दिनहरूमा बाबु नानीहरू अलिकति सिरियस हुन्थ्यो, अलिकति आत्तिन्थ्यो धेरै कुरा, तर भाग लिँदै गर्दाखेरि सबै स्फूर्त रूपमा चाहिँ प्रस्तुति गरेको चाहिँ मैले पाएँ। पक्कै यो यहाँहरूको टिचरहरूको चाहिँ एउटा मेहनत हो। यहाँले हरेक बच्चाहरूलाई आफ्नो भविष्यलाई अगाडि बढाउनको लागि यी विभिन्न खेलकुद कार्यक्रमदेखि लिएर यहाँले प्रतियोगिता कार्यक्रमदेखि लिएर गरिरहनु भएको छ। पक्कै यो फ्लोर भनेको अलिकति ओपन स्पेस हो, स्कुलभन्दा नि बाहिर। यी कार्यक्रमहरूमा जति स्कुलले भाग लिनु भएको छ, यहाँले आगामी दिनहरूमा यो कार्यक्रम बाहेक पनि अन्य कार्यक्रमहरू पनि हुन्छन्, यहाँले त्यो उपस्थित जनाइदिनु होला। र वडाको कार्यक्रमहरू पनि धेरै हुन्छ, यहाँले पनि हामीले कतिपय चिजहरू खबर गर्छौँ, यहाँहरू पनि आइदिनु होला। किन भन्दाखेरि यो सबै विकासको मोडल बाहेक चाहिँ यो पनि एउटा क्षमता विकास हो, यसले एउटा भविष्यको लागि क्रिएट गरेर जान सक्छन् बाबु नानीहरूलाई भन्दै मेरो धेरै समय नलिकन अब सबै खाली भइसक्यो, सबै हतार भइसकेको छ, घाममा पनि तातेर गरिरहेको छ, कतिलाई भोक लागिसक्यो होला। र यसलाई मैले समय धेरै नलिकन चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ मैले यो सहभागिता जुन गरिरहनु भएको छ सबैलाई धन्यवाद दिँदै र यो विश्व एड्स दिवसको जुन उपलक्ष्यमा कार्यक्रम गर्छ सामुदायिक सेवा केन्द्रलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई विश्व एड्सको जुन प्रतियोगिता कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ यसको जनचेतना पनि स्कुलका हाम्रो प्रिन्सिपल लगायत शिक्षक शिक्षिकाहरूले चाहिँ कम्तीमा यहाँले महिनामा अतिरिक्त कक्षा चाहिँ यसरी विश्व एड्स, लागु औषध यी क्लासहरू पक्कै लिइदियो भने हाम्रो बाबु नानीहरू भोलि यसको शिकार चाहिँ नहुनु परोस् भन्ने चाहिँ मैले यहाँ सरहरूलाई पनि अनुरोध गर्दै मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। हस्, thank you.
सामुदायिक सेवा केन्द्रका अध्यक्ष दानबहादुर थापाले एड्स विरुद्धको कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूमा सचेतना जगाउन यस्ता कार्यक्रमहरू आयोजना गरिएको बताउनुभयो।
विश्व एड्स दिवसको अवसरमा केही न केही कार्यक्रम गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यो विषयमा जानकारी होस् है भनेर हामीले केही न केही गतिविधिहरू गर्दै आएको नि करिब करिब 6 वर्ष भइसकेको छ। र गत वर्षबाट हामीले यो अन्तर्विद्यालय स्तरीय सांस्कृतिक प्रतियोगिता नृत्य प्रतियोगिता सञ्चालन गरेका थियौँ र यसपालि यो दोस्रो अन्तर्विद्यालय स्तरीय सांस्कृतिक नृत्य प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। आशा छ अन्तिमसम्म सबै विद्यालयको प्रस्तुतिहरू हेरेर आज हामी उहाँलाई पुरस्कृत गर्नेछौँ र सबैलाई हौसला प्रदान गरिदिनु हुन पनि अनुरोध गर्दै आजको यस कार्यक्रमका प्रमुख आकर्षण हामीले दुईजना नृत्य निर्देशकजीहरू, नेपाल प्रहरी सङ्गीत विद्यालयका नृत्य प्रशिक्षक र यसै गरी वरिष्ठ नृत्य प्रशिक्षक दुवैजना हुन्छ, उहाँहरूको परिचय अहिले एकछिनमा आउनेछ र उहाँहरू दुईजनाले मार्किङ गरेर आजको निर्णय सुनाउनु हुनेछ।